नेपाली कांग्रेसमा संस्थापन इतरका नेताहरू र नेकपा माओवादी केन्द्रमा उपमहासचिवहरू अहिले नेतृत्वमाथि दबाव बढाउने गरी पार्टीका बैठकहरूमा प्रस्तुत भइरहेका छन्। दुवै पार्टीका बैठकमा नेताहरूले नेतृत्वको कमी कमजोरी देखाउने र नेतृत्व हस्तान्तरणको दबाव बढाउने बाटो खोजिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठकमा आफ्नो नेतृत्वबारे विभिन्न प्रश्नको सामना नै गर्नु पर्यो। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अवस्था पनि उस्तै छ। नेताहरूले कांग्रेसमा देउवा र माओवादीमा प्रचण्डको विकल्प खोजे पनि दुवै नेताको विकल्प को हो भन्ने बारे सम्बन्धित पार्टीभित्र अहिलेसम्म पनि अलमल नै देखिन्छ। नेपाली कांग्रेसको सभापतिमा अहिले शेरबहादुर देउवा दोस्रो कार्यकाल सम्हालिरहेका छन्। 2078 सालमा सम्पन्न 14औं महाधिवेशनबाट डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउवा सभापतिमा निर्वाचित भएका हुन्। विधान त देउवाले तेस्रो कार्यकालको नेतृत्व गर्ने छैनन्, तर आगामी 2082 सालमा गर्नुपर्ने 15औं महाधिवेशन देउवाले अनेक बहानामा पर सार्ने हुन् कि भन्ने त्रास नेताहरूमा छ। अघिल्लो महाधिवेशनमा देउवासँग पराजित भएका शेखरले आइतबारको बैठकमा समयमै सभापतिले महाधिवेशन गर्न आलटाल गर्नुहुन्छ कि भन्ने आशंका बढेको भन्दै त्यसको छनक अहिले नै देखिन थालेको बताएका थिए। जवाफमा देउवाले आशंका हटाउन र सबै मिलेर समयमै महाधिवेशन गर्नतिर लाग्न कोइरालालाई सुझाव दिए। कोइरालाले नियमित समयअनुसार महाधिवेशन हुँदा 2082 को मङ्सिरमा 15औं महाधिवेशन गर्नुपर्नेमा जोड दिँदै पार्टीको विधान र नियमावलीमा गर्नुपर्ने संशोधनका लागि अविलम्ब समितिहरू बनाउन देउवालाई आग्रह गरेका थिए। यता नेकपा माओवादी केन्द्रको बैठकमा पनि उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुन दुवैले अध्यक्ष प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न दबाव बढाएका छन्। शर्मा र पुनको भाषा शैली फरक फरक छ, तर आशय भने प्रचण्डले अब चाहिँ नेतृत्व हस्तान्तरण गर्नै पर्छ भन्ने बुझिन्छ। माओवादी स्थायी कमिटी बैठकमा नेता शर्माले त लिखित दस्तावेज नै पेश गरेका छन्। पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार शीर्षकमा नेता शर्माले प्रचण्डको अहिलेसम्मको योगदानलाई स्थापित गर्न र उनको भूमिकालाई सुनिश्चित गर्न अबको बाँकी समय वैचारिक र सत्ताको नेतृत्व गर्ने जिम्मेवारी सहित सांगठनिक क्षेत्रको भूमिका प्रचण्डले चाहेकै व्यक्तिलाई हस्तान्तरण गर्न सुझाव दिएका छन्। पुनले पनि प्रचण्डको विकल्प खोज्ने बेला भइसकेको बैठकमा बताएका छन्। नेतृत्वमा अविच्छिन्न रहनुहुन्न भन्दै उनले विधानमा नै एक वा दुई कार्यकालको व्यवस्था राख्नुपर्ने सुझाव दिएका छन्। अहिले नै नेतृत्वको विकल्प खोज्ने बेला नआए पनि कार्यकारी तोक्ने कुरा विधानमा राख्नुपर्ने उनको भनाइ छ। कांग्रेस र माओवादीको दोस्रो तहका नेताहरूले नेतृत्व हस्तान्तरणका कुरा उठाइरहँदा नेतृत्वले साँच्चीकै यसमाथि मनन गर्ने हो कि अथवा उनीहरूलाई नै पार्टीभित्र थप पेलान हुँदै जाने हो, यो त भोलिका दिनमा देखिएला नै।